2021 को ग्रीष्म ऋतु जापान टोकियोको इचिगावामा अवस्थित बुद्धिस्ट गुम्बा, जहाँ नेपाली मुलकी दिदी अनिला हुनुहुन्छ, उहाँलाई भेट्ने क्रम अनि भर्खरै इन्डियाबाट पाल्नुभएका जापानिज भिक्षु गुरु, उहाँले सेयर गर्नुभएको केही अनुभवहरू, वचनहरू, साथै ओभन पूजा भन्नाले आफ्नो पितृ पुर्खाहरूलाई सम्झने पूजाको रूपमा लिइँदो रहेछ। यी सबै कुराहरूको केही क्लिप्सहरूलाई यहाँ समाउने प्रयास गरेको छु। यो क्लिप्सलाई भाषान्तरण पनि गर्ने प्रयास गरेका छौँ र यो त्यति क्लियर छैन, नभए पनि यो सांस्कृतिक अनुभवहरू सेयर गर्नुभएको हुनाले यो धेरथोर उपयोगी हुनेछ भन्ने लागेको छ।
आज चाहिँ ओबनको पूजा सुरु भयो अरे क्या।
ओभन थाहा छैन।
ओभन थाहा छ तपाईँलाई? ओभन भनेको चाहिँ तपाईँको यहाँ पितृहरूले पूजा गर्छ नि, यहाँ पनि ओभन यासुमी भन्छ नि, यो नाचुको बेलामा पितृहरूलाई यासुमी भनेको अनि गर्छ। यो जिकी चाहिँ पुरै यो नाचुको बेलामा चाहिँ ओभनहरू त्यसरी आफ्नो पितृहरूलाई सम्झिने, अनि ओभन यासुमी गाउँ गएर आफ्नो पितृको च्यानमा जाने, फुलहरू चढाउने, पानी बत्तीहरू चढाउने गर्छ कि। त्यो गुम्बा श्राद्ध गर्छ, तपाईँहरूको गर्छ होला के अरे मुन्धुम गर्छ।
ए, हाम्रो नेपालमा के श्राद्ध गरे जस्तो हो? हाम्रो मद्दुम गर्छ।
हाम्रो चाहिँ त्यो खेपा सुङहरू भनेर कुखुरा काटेर बसेर गर्छ, तर
पित्र नै भन्छ हाम्रो पनि।
त्यो पितृहरूलाई सम्झिने हो।
हाम्रो चाहिँ पुस माघतिर चलिरहेको हुन्छ। यो ढोलक जसलाई जापानिज भाषामा ताइको भनिन्छ र यहाँ अत्यन्तै ठुलादेखि साना आकारका ढोलकहरू हुने गर्दछन् र यसलाई विभिन्न पर्व र अवसरहरूमा बजाउने गरिन्छ र बजाउने तरिका अत्यन्तै अद्भुत अथवा फुर्तिलो तरिकाको हुने गर्दछ।
जापानिजमा बिस्तारै कुरा गरौँ। मैले अहिले यहाँ सेलरोटी चढाइरहेको देखेँ। मलाई सेलरोटी एकदमै मनपर्छ, त्यसैले नेपाल जाने बेलामा, नेपाल गयो भने माथि पहाड, नेपाल गयो भने माथि गाउँमा घुम्न गएको बेलामा पहाडबाट तल झर्दैछु भनेर पहिल्यै पसलको मान्छेलाई फोन गरेर भोलि बिहानको खाजाको रूपमा चाहिँ सेलरोटी बनाइराख्नु है भनेर कल गर्छु। त्यसो गर्यो भने बिहान बनाएर पर्खिराखेको हुन्छ। त्यो मलाई जापानमा बसेर सेलरोटी खाने चान्स हुँदैन। त्यसैले जापानको ओमोची भन्ने यहाँ जापानको विभिन्न पसलहरूमा बेचिरहेको सामान किन्न पाइन्छ। पहिला चाहिँ पाउँदैन थियो र आफैले सामानहरू जुराएर बनाउनु पर्ने हुन्थ्यो। अनि त्यसपछि बनाएर भगवानलाई चढाएर सबै खुसी होस् भनेर भगवानलाई चढाएर मात्र खान पाउँथ्यो र स्पेसल डेहरूमा मात्रै ओमोची खान पाउँथ्यो, सधैँ खान पाउँदैन थियो। तर अहिले चाहिँ जहिले पनि खान पाउने गरी पाइन्छ। त्यसैले धेरै खुसी छु। मिठो खानेकुराहरू जहिले पनि जहाँ पनि किनेर खान सकिन्छ, धेरै खुसी लाग्छ। त्यसै गरी नेपाल पनि यो सेलरोटी सधैँ त पाउँदैन नि है, विशेष अकेजनमा नबनाइ हुँदैन है। सबैजना भेटेर खुसियालीमा मात्रै खाने गरिन्छ। हामी जापानिजहरूको लागि चाहिँ भन्नुपर्दाखेरि ओमोची पनि सेलरोटी जस्तै हो। त्यही भएर अब ओमोची बनाउने बेलामा चाहिँ यस्तो मिठो खानेकुरा बनाएको छौँ। जसरी तपाईँहरूले सेलरोटी चाहिँ त्यसरी खानुहुन्छ होइन, सबैजना भेला भएर खुसियालीमा, त्यसै गरी हामी पनि ओमोची त्यसरी खान्छौँ भन्छ। त्यसै गरी हामी जापानिजहरू पनि तपाईँहरूले सेलरोटी खाएको जस्तै गरेर ओमोची चाहिँ ओचियासँग कोहीसँग खाने गर्छौँ। बच्चाहरूलाई चाहिँ अब मोची अलि साह्रो हुन्छ, त्यसैले अब सकेसम्म ओचियासँग कोहीसँग खान्छौँ।
साह्रो हुन्छ।
त्यसै गरी हामी जापानिजहरू नेपाल जाने बेलामा चाहिँ म विशेष गरी म चाहिँ नेपाल जाने बेलामा विशेष गरी जहिले पनि यसै गरी यो सेलरोटी बनाइदिनु भनेर रिक्वेस्ट गर्ने गरेको छु। जापान र नेपाल यसरी खानेकुरा चाहिँ उस्तै उस्तै देखिन्छ, फरक देखिए पनि तर खानेकुरा जसरी हामी एकअर्कामा मिलिराखेका हुन्छौँ, त्यसै गरी जापानिज र नेपालीहरू पनि हामी एकअर्कामा सम्बन्ध छ भन्ने लाग्छ। त्यो कसरी भन्दा हाम्रो इतिहास हेर्दा भगवान बुद्धले, शाक्यमुनि बुद्धले सिकाएको कुराको आधारमा हाम्रो सम्बन्ध रहेको छ भन्ने लाग्छ। जसरी हाम्रो संस्कृति, हाम्रो संस्कार चाहिँ मिल्छ भन्ने लाग्छ। हामी र नेपाली र हामी खासै टाढाको होइन।
मिल्ने गर्दछ।
नेपालीहरू पनि जसरी हात जोडेर यसरी प्रार्थना गर्छन्, हामी पनि हात जोडेर प्रार्थना गर्छौँ। अरू अरू देशको मान्छेहरू यसो गर्न सक्छ सक्दैन हामीलाई थाहा छैन। जसो अब खाना खाने बेलामा पनि हामीले दुईटा हात जोडेर नमस्कार गर्छौँ र जापानिजहरू पनि अब नमस्कार भन्छौँ।
हिसाबले खाना खानु अगाडि
त्यसै गरी सेम तरिकाले सोचेर सेम तरिकाले संस्कार जीवन लाइफ चाहिँ हामीले चलाइराखेका हुन्छौँ जापानिज र नेपालीहरू बिचले। त्यसरी यो मन जुन हाम्रो बनाएको छ, हाम्रो यो संस्कारसँग जोडेको मन, त्यो चाहिँ हाम्रो शाक्यमुनि बुद्धसँग जोडेको हुनाले हामी यसरी एकअर्कासँग सम्बन्धित भएको हो भन्ने लाग्छ। त्यसो शब्द फरक भए पनि, भाषा फरक भए पनि हामीले त हुन त अब अहिले हामीलाई चाहिँ अब जापानको जापानिज भाषामा हाम्रो बुवा आमा बाजे बज्यैले हामीलाई विभिन्न कुराहरू सिकाएर आएको थियो। तर यो हाम्रो जुन संस्कार छ त्यो चाहिँ अब हाम्रो बा आमा बाजेहरूले नेपालीहरूसँग मिल्ने खालको संस्कार सिकाएको छ, एकअर्कासँग मिलेर बस्नुपर्छ भन्ने हिसाबले।
यस्तो प्रकारको नेपालमा पनि
जस
नेवारी समुदायसँग यसमा आउँदो रहेछ।
हामीले हिमालय देखेको छैन, हिमालयबाट बगिरहेको पानी नै हामीले देखेको थिएनौँ।
उहाँ हिमालय देख्नु भएको रहेछ।
तर पुस्तकभित्र होइन हामीले त्यो अब हिमालको नामहरू लेखेको देखेका छौँ, पढेका छौँ।
हिमालय सम्बन्धी धेरै कुराहरू सुन्नुभएको रहेछ।
हिमालय यहाँनिर हिमालयको बारेमा, त्यहाँबाट बगेको नदीहरूको बारेमा, पहाडहरूको बारेमा त्यस्तोहरू चाहिँ हामीले पढेको थियो।
जापानमा पनि
नेपालीहरूलाई हाम्रो जापानमा पनि पहाड छ भनेर भन्यो भने जापानको पहाड त एकदमै होचो छ, नेपालको पहाड त एकदमै अग्लो छ, यो त पहाड होइन भनेर नेपालीहरूले भन्ने गर्छन् नि। तर हामीले चाहिँ जापानिजहरूले चाहिँ पहाड भनेर भन्ने गरेका छौँ। पहाडबाट बगेर आएको पानी जसरी बगेर आउँछ यताउति फरक फरक ठाउँमा बग्ने गर्छन्। तर अग्लो ठाउँबाट जसरी पनि पानी चाहिँ होचो ठाउँमा बग्ने गर्छ, यताउति बग्ने गर्छ, तर पहाड माथि उकालो चढ्ने गर्दैन।
同じように私たちの心も
त्यसै गरी हाम्रो मन पनि
離れるところは決まってます。無理してこっちにできます。
जसरी भए पनि बग्ने गर्छ, खोला जस्तै गरेर।
ですが、これが
जबरजस्ती विपरीत ठाउँतिर हाम्रो मनलाई लैजाउँ भने पनि खोला जस्तै गरी विपरीत ठाउँतिर हाम्रो मन जाँदैन।
あっち。でも、それは難しいことです。川の水が必ず下に行くように、私たちのダルマの
जसरी पानी आफ्नो बहमा मात्र बग्छ, त्यसै गरी हाम्रो मनको वास्तविक पनि त्यस्तै छ र त्यसरी नै बहने गर्छ।
いい
यो एउटा धर्मले सिकाएको कुरा हो।
悪いことをすればそのリターンは悪い。
जस्तो एक्जाम्पलमा आफूले कसैलाई राम्रो गर्यो भने हामीलाई जसरी पनि त्यो राम्रो कुरा फर्केर आउने हुन्छ।
必ずいいことをすれば良いこと、悪いことをすれば悪いこと。
यदि हामीले कसैले राम्रो काम गर्यो भने हामीलाई पनि राम्रै रूपमा फर्केर आउने गर्छ र यदि अरूले नराम्रो गर्यो भने हामीलाई पनि त्यो नराम्रो फर्केर आउँछ।
でも
त्यसै गरी शब्द भन्ने कुरा पनि मनबाट
一生懸命頑張らないで。ですけれど、今日は学校行きたくないなって時もあります。学校行って友達と話したくないなって時もあります。でも仕方ない。
त्यो शब्द भन्ने कुरा पनि अब सिक्नुपर्ने हुन्छ।
友達がどう
त्यसो हामी स्कुल कहिले जान मन लाग्दैन, आज जान मन छैन भन्ने जस्तो लाग्छ, तैपनि जानुपर्ने स्थिति हुन्छ, बोल्न मन नलाग्ने हुन्छ, बोल्नुपर्ने स्थिति हुन्छ।
どういうシチュエーションか分かりませんけれど、
तर अरू मान्छे कस्तो सिचुएसनमा हुन्छ हामीलाई त्यो कुरो थाहा हुँदैन। तैपनि हामी एकदमै खुसीसँग मान्छेको परिस्थिति नबुझे पनि आफ्नो फेसमा खुसीसँग बोल्यो भने, मुस्कुराएर बोल्यो भने त्यो मान्छेलाई पनि हामीले उसलाई एउटा राम्रो खुसी दिन सक्छ।
の教えの一
यो चाहिँ शाक्यमुनि बुद्धले पनि भन्नुभएको छ, हामी खुसीसँग नरिसाइकन मायालु हिसाबले हामी बोल्ने गऱ्यौँ भने त्यो मान्छे जस्तोसुकै कन्डिसनमा भए पनि उसले पनि राम्रो रेस्पोन्स गर्ने गर्छ। र
優しい心からの言葉。
माया गर्नुपर्ने शब्द भनेको चाहिँ न र मायालु भएर दयालु भएर बोल्ने गर्नु भन्ने हो।
元気かな、頑張ってるかなって見る。
सन्चै हुनुहुन्छ, कोसिस गरिरहनु भएको छ, गम्मतहरू के भन्छ।
यो बुद्धले दिनुभएको आधारभूत शिक्षा पाठ हो।
これは難しい哲学、フィロソフィーのではない
उहिले उहिले दर्शन अथवा फिलोसोफीको व्याख्या भने होइन।
ということです。このバックグラウンドには難 しいフィロソフィー。
यो बात्सुबुदान गोमी वा उहिले दर्शन,
でも、お釈迦様が教えてくれたのは、
तर पनि गौतम बुद्धले सिकाउनु भएको के गरौँ त?
ということ。これを私たちは
यो तपाई हामीले
日本語で
Japanese भाषामा
説明できませんけれど、
तपाईहरूलाई म व्याख्या गर्न नसके तापनि
お父さんお母さんやお兄さんおばあさん、お友達の
तपाईहरूले आफ्नो आमा बुवा, बाजे बोजू, साथीहरूलाई
これを大切にしていけば、
यसलाई महत्त्वपूर्ण रूपमा मान्दै जानुभएमा यो कुरादेखि बुद्ध पनि खुसी हुनुहुनेछ
お釈迦様をサポートしている
र बुद्धले पनि,
方々
तथागत बुद्धले पनि support गर्नुहुनेछ।
みんな喜んでくれれば必ず
यदि हामी खुसी भएमा
私たち欲しいと思わないで
हाम्रो शक्ति पनि बढ्दछ। हामी के के चाहन्छौँ त्यो नसम्झनुहोस्, तथापि
仏様や
अनिवार्य रूपमा
様の仕事をしようと考えて必ず足
बुद्धको काम गरौँ।
आशिष प्राप्त गरौँ।
してって言わないですからね。
तर के के
そんなことは必要ないです。良いことをすれば必ず
गरौँ, के के चाहन्छौँ त्यो नभनौँ, हामी सिर्फ असल कार्य मात्र गरौँ।
お釈迦様の
असल कार्य नै
今日は何年生になりましたか？
बुद्धको आधारभूत कुरा हो, बेस हो। आज कति वर्ष हुनुभयो?
中学校4年生。4年生です。
2 वर्ष, जापान आएको 2 वर्ष।
小学校
中学
4年生です。
今細いから誕生日だ。
यो नेन्से भन्नाले चौथो वर्ष, पढाइको चौथो वर्षलाई यो नेन्से भन्छ।
終わりました。ケーキどこですか？お腹の中。
学校も行くのも、この暑い時は日本で休みです。
स्कुल पनि र अन्य शैक्षिक संस्था पनि गर्मीको बेला बिदा हुन्छ।
ですけれど、宿 題がエクササイズが大事。たくさん歩く。でも頑張りましょう。今日は皆さん暑いところですけど、お参りしてくれ
ल, आज धेरै गर्मी भए तापनि
ありがとうございます。
आइदिनु भयो, धेरै धेरै धन्यवाद। जापानको इचिगावामा रहेको यो बुद्धिस्ट गुम्बा जहाँ नेपाली दिदी अनिला हुनुहुन्छ र यस गुम्बाको भ्रमण गर्ने क्रममा हामीले प्राय इन्डियामा रहनुहुने जापानिज भिक्षु गुरुले दिनुभएको केही वचनहरूलाई, सन्देशहरूलाई
हाँस्नु, मान्छे मुस्कुराएर हाँसेर बोल्नु भनेर नि, त्यसको एउटा कथा छ तपाईँलाई थाहा
इन्टरप्रेट गर्ने प्रयास गरेका छौँ।
छैन,
क्लियर नभए पनि यो उपयोगी हुन्छ भन्ने हामीले ठानेका छौँ।
नपाउनु।
एकजना भगवान् बुद्धले त्यसो नगरे पनि हुन्छ, भगवान् बुद्धले चाहिँ एउटा गरिब मान्छेले चाहिँ म अब यो दान गर्ने कुरा केही छैन होइन, के दिने, मसँग त केही छैन, सबैले दान गर्ने के के खानेकुराहरू, के अरे लुगाहरू के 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 दान गरेको देखेर मसँग त केही छैन भनेर एकदम मन दुखाएर अनि भगवान् बुद्धसँग यसरी मसँग त केही छैन, मैले के दान गर्न सक्छु र भनेको बेलामा अनि भगवान् बुद्धले उपदेश दिनुहुन्छ, हामीसँग केही छैन भने पनि, दान गर्ने कुरा केही छैन भने पनि हाँसेर, हामी भिक्षु भिक्षुणीसँग मात्रै होइन अरूसँग पनि हाँसेर बोल्नु, हाँस्नु, अरू मान्छेलाई देख्दा हाँस्नु मात्रै पनि त्यो पनि एकदम ठुलो दान हो भनेर भगवान् बुद्धले सिकाउनु भएको छ क्या।
धन्यवाद।
अनि यो कुरा चाहिँ एकदमै मनपर्छ मलाई। मैले पहिला उसमा के भन्छ फेसबुकमा उसमा पनि हालेको थिएँ। हस्, धेरै धेरै धन्यवाद त्यो गुरुजीले भन्नुभएको कुरालाई अलिकति।
先生、できました。ここ置いた方がいいかな。このままでいい。
紙かなこれ。はい。
はい。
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 大丈夫、大丈夫。
あと飲み物はयसमा।
भित्र अर्कै थोक छ।
के हुने हो?
いただきます。अनि खानु न हजुर पनि एउटा।
हस् हस्, खान्छु
हजुर मोमो एउटा पनि खानु हुँदैन?
खान्छु। सरी, हजुर, खाना त हुन्छ कि, तर खानासँग अहिले खायो बिचमा केही पनि नखानु भनेको छ क्या।
के हो दिजु यो?
हजुर, यो त प्रसाद
के हो यस्तोमा? ए हस् हस्, thank you. हुन्छ हुन्छ।
रुने हो कि भनेर सबैलाई चर्को
नचिनेको प्रसाद।
जङ्गलको अनि यस्तो खाने, अनि बजारमा फ्याँकेको सागसब्जी हुन्छ नि, त्यो अब कुहिएको, अनि त्यो सबै उठाएर ल्याउने, अनि राम्रो चिज चाहिँ अब अलिक नकुहिएकोहरू चाहिँ सफा गरेर खाने, सबै त्यस्तो गर्छ हाम्रो संस्कार।
अनि यो चाहिँ अब मेरो आइडियाले गरेको सबैजना। यो चाहिँ अलिकति उसिनेर बफियाएर राखेको।
कुन औँलो?
अनि हामी त केही फ्याल्दैनौँ कि। यो भाइलाई राखेको। हजुर, यसको चिया खायो भने किडनी सफा हुन्छ।
राइसनलाई।
केही गर्नु पर्दैन। अनि
त्यो त हो।
अर्को कुरा अर्को पनि छ। अनि त्यो चाहिँ म पछि फेसबुकमा अहिले पछि पठाइदिन्छु ल फेसबुकमा।
हुन्छ हुन्छ।
यो के हो भनेर। त्यसको चिया खा, यो सकेपछि त्यो खायो भने हुन्छ।
के मलाई पठाउनलाई दिदी हो?
हजुर हजुर।
यत्रो राम्रो।
अनि यहाँ छ नि त, म फेरि बनाउँछु नि त फेरि, यो टेन्सन छैन।
यति धेरै नपठाउनु।
अनि यो चाहिँ गाउँबाट उताबाट लिएर आएको नि त, यता त सबै पोल्युसन होइन, ठिकै छ पोल्युसन। अब म त बनाउँछु नि त, फेरि उता सिधेपछि आजकल त दिएर के काम त अनि दिसभन्दा दिएँ भनेर मात्रै।
फेरि यहाँ हजुरलाई रहँदैन नि त।
होइन छ, म फेरि बनाउँछु नि।
मिगा त किनबाट ल्याएको भन्नुभयो होइन?
हजुर, मलाई चाहिँ मेक्सिकोबाट साथीले पहिला पठाइदिएको थियो होइन, अनि त्यो खाँदै थिएँ, अनि त्यो सकिएर यो बनाएको मैले आफूलाई होइन। अनि अब म त केही गर्नु पर्दैन, तातो पानीमा बनाउने, चिसाएर फ्रिजमा राखेर खायो भने भयो।
ग्रिन टी जस्तै।
जे गरेर खायो चिसोमा रङ आउँछ, थाहा छैन। यो चाहिँ अलिक राम्रो गरिराख्नु ल, यो किन
हस् हस् हस्
हावा नपस्ने, यस्तो पस्यो नि होइन, सिसामा राख्यो भने अझ राम्रो।
यो चाहिँ किडनी सफा गर्नको लागि।
हाम्रोमा त बेइज्जत होइन यता।
आसाङले हाम्रो बेइज्जत गरेको, तपाईँले ब्रोडकास्ट गरिदिन्छ।
यो गाडी मलाई नेपालीहरूले नै दिनुभएको हजुर।
है। ए।